सधैँ सधैँ यही जनताको निमित्तमा, यही हाम्रो गाउँठाउँको निमित्तमा विकासको कुरा मात्रै गर्छौँ होइन। विकासकै लागि हामी अगाडि बढेका छौँ। हामी उम्मेदवार बन्छौँ, उम्मेदवार बन्दै गर्दाखेरि हामी घोषणापत्र लिएर जान्छौँ जनताको माझमा, हामी विकास गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भन्छौँ होइन। जनताले त्यसलाई नै मान्यता दिएर हामीलाई मतदान गरेको हुन्छ र हामी निर्वाचित हुन्छ। निर्वाचित गर्दै गर्दाखेरि निर्वाचित भएर अब जनता माझमा त हामी आउँदैछौँ, हाम्रो मान्यज्यू त अहिले आउँदै हुनुहुन्छ। हुँदै गर्दाखेरि मैले चाहिँ के भन्न खोजेको गर्दाखेरि हामी दुई चारजना हामी यहाँ बसिरहेछौँ नि, हाम्रो नितको लागि मात्रै मान्यज्यू होइन नि त, यो त हाम्रो जनता, सारा जनताको लागि हो। यहाँ 2 नम्बर क्षेत्रभरिको जनताको नै निर्वाचित मान्य हुनुहुन्छ। त्यो हुनाले पार्टीगत रूपमा नलागौँ, कसैले दियो भोट कसैले दिएन होइन, आफ्नो आफ्नो पार्टीगत रूप आफ्नो आफ्नै समय छ। तर जितिसकेपछि सबै अहिले नयाँ सरकार हुनुहुन्छ, हाम्रो रासपा सरकार छन्, रासपै हो अब सबै, सारा जनता रासपै हो। यही रासपाले जनताको निमित्तमा विकास गर्नु पऱ्यो कि म चाहिँ त्यो भन्छु। अहिले हुँदै गर्दाखेरि मैले थोरै कहाँनिर कुरा यहाँ बढाएँ भन्दाखेरि हामी अहिले चाहिँ रौतामाईको यो मुर्कुची भूभाग र भुट्टारसम्मको कुरामा गर्दै गरेको छ एउटा बाटोको निमित्तमा होइन। यो कुनै न कुनै दिन भोलि अर्थात् पर्सि होइन, सुरु एक वर्षभित्रमा होला, नहुँदा 5 वर्षभित्रमा होला। र रौतामाईको चाहिँ नि पुङ्गारे भन्ज्याङदेखि लिम्चुङबुङसम्मको चाहिँ नि एउटा रौतामाईको भूभाग मास्कर्ग हो, त्यो भित्र पनि हुँदै गर्दाखेरि हुन्छ होला है। तर हामी मेन यो कुरालाई मात्रै अलिकति नजिक लिएर चाहिँ हामीले बोल्दैछ। तर किनभनेदेखि यो हाम्रो अहिले बोली सुन्दै गर्दाखेरि अब अहिले मैले क्लियर बोलेँ क्या, अब हाम्रो मिडिया बाजी नै भई हुने बेला भएको बहिनीले अब यो हामीलाई गर्दैछन् होइन, यो चाहिँ हाम्रो अब अलिकति यो एउटा चाहिँ नि अब मिडियामा यो गइ नै हाल्छ। किनभने हामी रौतामाईको निमित्तमा मैले मान्यज्यूलाई अब धुलोमा आउने बेला हामीले चुनावमा चाहिँ नि अब भोट माग्न आएको थियो, जितिसकेपछि एकचोटि हजुर आउनुभयो र अहिले हिलोमा आउँदै हुनुहुन्छ। यसको चाहिँ दुःखदायक चाहिँ अब मैले चाहिँ भन्न खोजेको यो रौतामाईको निमित्तमा सारा सबै 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 3 नम्बर सबैको एरियालाई पनि हाम्रो मान्यज्यूले यो हिँड्दै गर्दा र बोल्दै गर्दाखेरि विकासको चाहिँ थोरै भाग चाहिँ त्यो ठाउँलाई पनि छुवाइदिनुको लागि म अनुरोध गर्छु। एउटा कुरा चाहिँ किन भन्दाखेरि यो त सर्लक्कै आयो, मुर्कुजीदेखि चाहिँ नि उहाँ मदन भण्डारी राजमार्गदेखि चाहिँ नि सुगम वडा छुँदै आएर भुटारमा एउटा चाहिँ नि पालिकामा छुने कुरा मात्रै गरेर र हुँदै गर्दा पुङ्गारे भन्ज्याङदेखि चाहिँ लिम्चुङमा एउटा चाहिँ नि पालिकालाई छुँदै मात्रै कुरा गरेर पनि केही हुनेवाला पनि केही छैन। भोलि त भोलिको लागि पनि त हामीलाई त चाहियो नि त आधार होइन। रौतामाई 2 नम्बर क्षेत्रभित्रकै एरिया पर्छ भनेदेखि रौतामाईको 8वटा वडाभित्रलाई पनि त त्यसलाई छुन्ने कुरा चाहिँ हामीले गरिदिनु पऱ्यो कि। किनकि म यो रौतामाईको एउटा टेकबहादुर बलमबागी भन्ने चिन्दै गर्दाखेरि र भोलि चाहिँ नि रौतामाईको नजिकमा टेकबहादुर बलमबागीसँग चाहिँ मान्यज्यू पनि चिन्दै हुनुहुन्छ भन्ने गर्दाखेरि यो कुरा चाहिँ मान्यज्यूले कम्तीमा रौतामाईभित्रको 5 नम्बर वडाको चाहिँ नि उहाँ छ नि त कोसीको छेउ नै छन् गत्तिर। हामी त त्यही बाटो नै बसेर कति दुःख गरेर बास बसेर एउटा नेटवर्क पनि नचल्ने ठाउँमा चाहिँ कति एक साग भात खान पनि कति हम्मे हम्मे भएको थियो नि चुनावको समयमा त, त्यो ठाउँ घुमेर आएको कुरालाई पनि मान्यज्यूले चाहिँ थोरै याद गरिदिनु पऱ्यो भन्नेको मेरो एउटा आग्रह छ। र अर्को कुरा अब 3 नम्बरको पनि अवस्था त्यही छ। रौतामाईको भूगोल त छँदैछ, विकट भूगोलहरू क्या, यो त हाम्रो सुगम भूगोल हो, यो त साँच्चै नै हो भनेदेखि म त प्रश्न भन्छु यो सुगम भूगोल हो। तर अरू वडा त 3 नम्बर 5 नम्बरको त्यो दुःख एकदम भूगोलहरू त धेरै छन्। त्यो हुनाले अब त्यताको जनताहरूलाई पनि हामीले त खुसी बनाउनु छ भोलि गएर। भोलि गएर मान्ने मात्रै जितेर छैन। यहाँ त म त प्रश्न भन्छु, हामी यहाँ अब यहाँ धेरैवटा पार्टी हुँदा पनि भोलि गएर चुनावको समयमा त धेरैजना फेरि पनि त चाहिँ नि अब नेता बन्नु मन होला नि त। त्यो हुँदै गर्दा त त्यसको ख्याल त राख्नु पऱ्यो नि त हामी सबैले। हामी सबै जुन जुन पार्टीको प्रतिनिधित्व हुँदा पनि त्यो भूगोललाई पनि बिर्सिनु चाहिँ भएन क्या। त्यहाँ पनि त जनता छन् नि त, त्यो जनताहरूले पनि भोलि गएर चाहिँ त्यहाँ विकासको महसुस गर्न सकोस्। मैले भन्नु खोजेको विकासको महसुस गर्न सक्छु, उहाँहरूले हामीले पत्याओस् नपत्याओस् आफ्नो ठाउँमा छ, तर हाम्रो कर्तव्य त्यहाँको जनताले विकासको महसुस गर्न सकोस्, यो नयाँ सरकार आउँदाखेरि त्यहाँ पनि केही विकास चाहिँ पुगेछ भन्ने कुरा चाहिँ होस् भन्ने म एउटा आग्रह गर्न चाहेँ। अर्को कुरा जुन अहिले हजुरले अब यो पुङ्गारेदेखि लिमचुम्बुङको कुरा गर्दै जाँदाखेरि उता ताप्लीको कुरा पनि आयो, ठिक छ, त्यो पनि एउटा हाम्रो राज्यको कुरा नै हो, राज्यको विकासको कुरा नै हो, त्यहाँदेखि आउँदै गर्दा कुनै नकारात्मक कुरा छैन। तर हुँदै गर्दाखेरि फेरि पनि चाहिँ जुन अघि 50 करोडको कुरा गर्दै गर्दाखेरि मुर्कुजीदेखि पुङ्गारे भन्ज्याङ हुँदै जानु र अनि लिम्चुङदेखि तल झार्दै आउनु भन्ने कुरामा नि त्यो बाजिएर त्यो 50 करोड चाहिँ गएको जस्तो लाग्छ है मैले मेरो अनुभवमा। त्यो चाहिँ त्यो 50 करोड चाहिँ आयो, तर विकासको त्यो कहाँदेखि गर्ने भन्ने कुरा ठेट कुरा चाहिँ गर्न नसकेर, ठेट योजना त्यो ठाउँमा लाउनुपर्छ है भन्ने कुरा चाहिँ दिन नसकेर त्यो चाहिँ विकास कोल्याप्स भएको हो, एकदमै हो। अहिले पनि म भन्छु, त्यतिखेर हाम्रो चाहिँ मान्य चाहिँ नि हाम्रो रायजी हुनुहुन्थ्यो होइन भर्खरै, अनि हाम्रो चाहिँ नि अब प्रदेश मान्य हाम्रो नारायण बुर्जा नै हुनुहुन्थ्यो। तर उहाँहरूको कुरा नमिल्ने र हाम्रो चाहिँ नि यहाँ पालिका अध्यक्ष र उहाँ लिम्चुङको पालिका अध्यक्षको चाहिँ दुईवटा कुरा नमिलेर नि यो त 50 करोड त कोल्याप्सै भएको हो। त्यो हामीलाई एकदम जगजाहेरै छ क्या, त्यो हामीलाई विश्वासै छ। तर त्यस्ता खालको कुरा चाहिँ अब नहोस् र यो जुन जुन 10 मिटर के अरे 10 किलोमिटरको कुरा चाहिँ आउँदैछ, त्यो कुरा चाहिँ जुन जुन ठाउँबाट नाम लेखिएछ अर्थात् त्यो कुरा चाहिँ मध्यनजर लाएर त्यही कुरामा चाहिँ ध्यानपूर्वक जानुभयो भनेदेखि यो सक्सेस होला। नत्र भने फेरि मुर्कुजीदेखि लेखिएछ, पुगारे भन्ज्याङ लेखिएछ, फेरि त्यस्तै कुरालाई बाजेर फेरि उहाँ चाहिँ नि ताप्लीदेखि र अनि फेरि चाहिँ नि लिम्चुङदेखि जोड्यो भने चाहिँ यो असक्सेस हुनसक्छ है भन्ने यो मैले तपाईँलाई भन्ने कुरा हो। पहिला पनि यही कुरालाई बाजेर त्यो भएको। जति सक्नुहुन्छ 10 किलोमिटर पुगारे भन्ज्याङ मास्कर लेखिएछ कि अब उहाँ चाहिँ नि लिम्चुङ लेखिएछ, त्यसलाई नै गरिदिनु होला। उताबाट पनि फेरि त्यही चाहिँ नि एउटा मापदण्ड तोकेर आएछ भनेदेखि त्यो हामीले गर्न सक्छ भने उताबाट पनि ताप्ली हुँदै ल्याउन त के बिग्रियो त होइन। त्यो चाहिँ मेरो एउटा सुझावको रूपमा हजुरसँग चाहिँ मैले यो कुरा गरेँ। र अन्य कुरा अब मैले अघि नै भनिसकेँ, अब अरू पालिकाहरू हामी उदयपुर जिल्लाभित्रमा, उदयपुर भूगोलभित्रमा जति जति ठाउँ थुप्रै छन् क्या, विकट ठाउँहरू छन्, त्यो कुरामा अब सायद हजुर पनि पुग्नु भएको छैन, म पनि पुगेको छैन। हजुर पनि एउटा मान्ने हुनाले अहिले घुम्नु भएको छ नि त, नत्र भने त घुम्नु भएको थिएन होइन। हामी पनि चाहिँ नि अलिकति हाम्रो गाउँठाउँको लागि चाहिँ अलिक विकासको दुर्गम ठाउँ कुन ठाउँमा छ, पुगेको छैन भन्ने ठाउँको कुरालाई नि हामीले एउटा चाहिँ नि त्यसको चाहिँ नि अलिक आफूले चाहिँ नि त्यसलाई चाहिँ नि जिज्ञासा लिएर त्यो ठाउँ पुग्नुपर्छ, त्यहाँ विकास हुनुपर्छ भन्ने कुरा नै हामीले गरेको हुनाले त्यसको बोली बोल्ने नै हो। तर हुँदै गर्दाखेरि त्यो कुरा चाहिँ सबै प्राप्त चाहिँ सबै नै हुनुपर्छ भन्ने कुरामा पनि त्यो होइन कि, तर त्यसलाई छुँदै गर्दाखेरि गर्दै गर्दाखेरि त्यसलाई छुवाएर कम्तीमा पनि 100%मा 100 नहोस्, 50देखि एबभ 55-60 पुग्यो भने पनि हजुरको कार्यकालमा केही नै त भयो भन्ने कुरा त हुन्छ नि होइन। त्यो कुरालाई मैले मध्यनजर गराएँ। त्यही हुनाले अब धेरै कुरा त्यस्तै हो। अब त्यो धेरै कुरामा बाजिने कुरा पनि हजुर मार्फतबाट नहोस् होइन। अब जति कुरा चाहिँ यही कुरामा मैले राखेँ र अर्को कुरा पनि मैले भनिहालेँ एउटा कुरा है फेरि अब बा भन्न चाहिँ हुन्थेन कि, किनभने अहिले एउटा पुरै यो मिडियाले बोलिरहेको छ, सुशीला कार्की सरकारले चाहिँ मान्यहरूको सबै सोखीहरू कटापै गरे हो होइन, त्यो एउटा गरेकै थियो। तर अहिले फेरि रासपा सरकार आएर चाहिँ त्यसलाई फेरि पुनर्बहाली गर्यो भन्ने खालको कुरा छ। त्यो गर्दै गर्दा फेरि कसै कसैले चाहिँ के बोलेछ भन्दा नि सबै नातागोता र आफ्नो भर्ती केन्द्र बनायो भनेको छ। त्यो कुरामा चाहिँ नहोस् है भन्छु म। होला गर्नु, त्यो तपाईँको अधिकारले पाएको कुरामा चाहिँ त्यो गर्नु होला, तर तपाईँले गर्दाखेरि आफ्नो नातागोताभित्र भन्दा पनि बाहिरको चाहिँ एकदम विज्ञ मान्छेलाई राखेर जनताको आवाज र जनताको कुरा सुन्ने र सबै चाहिँ नि अधिराज्यभरको विकासको कुन मूल धार छ त्यो कुरालाई बुझ्ने लेख्ने ठाउँको चाहिँ त्यो तपाईँको चाहिँ एउटा सल्लाहकार चाहिँ राखिदिनुको लागि मैले अनुरोध गरेँ। यो भन्दै मैले चाहिँ हजुरलाई चाहिँ यो सल्लाह दिँदै मैले यो कुरा अन्त्य गर्न चाहन्छु।